Brought to you by
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।
नमस्कार, धेरै धेरै हार्दिक स्वागत छ हाम्रो सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई कार्यक्रम घर आँगनमा। एकदम धेरै हार्दिक स्वागत गर्दै तपाईँहरूको साथमा उपस्थित भइसकेकी छु म पार्वती र हिमालय टिभी एचडीको प्रस्तुति कार्यक्रम घर आँगनलाई प्रायोजन गरेको छ प्रभु मनी ट्रान्सफरले र प्रभु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगनमा आज बिहिबारको दिन तपाईँहरूको माझमा हामी प्रत्यक्ष रोदी बस्ने गर्दछौँ र आज हाम्रो साथमा रोदी बस्नको लागि कलाकार साथीहरू पनि आइसक्नु भएको छ। उहाँहरू एकदम तयारीको साथमा आउनु भएको छ। सायद आज एकदम रमाइलो हुन्छ भन्ने आशा मैले गरेको छु र आज हाम्रो साथमा अब म धेरै कुराकानी नगरी कार्यक्रममा उहाँलाई एकदम स्वागत गर्न चाहन्छु। हाम्रो साथमा हुनुहुन्छ आज लोक तथा दोहोरी गायिका आदरणीय दिदी कालिका रोका, त्यसै गरी लोक तथा दोहोरी गायक श्याम राणा मगर, योभन्दा पहिला पनि आइसक्नु भएको छ, निकै रमाइलो मान्छे हुनुहुन्छ उहाँ। त्यसै गरी साथमा बहिनी पनि हुनुहुन्छ। बहिनीको परिचय चाहिँ मैले सावित्री मगर, मैले सोध्नै बिर्सेँ।
सावित्री मगर।
उहाँ सबैजनालाई स्वागत छ। ल
हजुर धन्यवाद।
नमस्कार, धेरै धेरै धन्यवाद छ।
सबैजना आराम हुनुहुन्छ। हाम्रो श्यामजीलाई चाहिँ अलिकति हुन्छ नि चोट लागिरहेछ, छिट्टो निको होस् है, अलिकति फ्र्याक्चर भएको छ उहाँको हात चाहिँ है, दुर्घटनामा पर्नु भएको हो है, र एक महिना भइसक्यो भन्नुभएको छ।
हजुर, मेरो दुर्घटनामा परेको, गाडी दुर्घटनामा।
अब निको हुने क्रम जारी छ र छिट्टो निको होस् अब है त।
धन्यवाद।
अनि ल अब अघि सल्लाह पनि गर्नुभएको थियो, सबैजनालाई स्वागत गर्दै अब हाम्रो सन्देश भाइलाई पनि स्वागत गर्नु पर्यो होइन मादलमा साथ दिनुको लागि, र सन्देश भाइलाई धेरै धेरै हार्दिक स्वागत छ।
धन्यवाद।
र अब कुन भाका गाउने त आज? यसो रमाइलो गरौँ है।
आज चाहिँ तानसेनको मिनी बस।
तानसेनको मिनी बस।
हुन्छ।
दिदी पनि अब धेरै वर्ष भयो यो क्षेत्रमा दोहोरी गाउन थाल्नु भएको, उहाँको धेरै दोहोरीबाट प्रभावित भएर मैले आज उहाँलाई निम्तो गरेको छु। आज एउटा अवसर जुरेको छ हामी सबैजना भेट हुने। तानसेनको मिनी बस भाका पनि पुरानै रोज्नु भएको रहेछ। अब कसले सुरु गर्ने?
पहिला पहिला हामी प्रतियोगितामा गएको सम्झना आयो है, उहाँ र म धेरै ठाउँमा भेटेका छौँ, त्यही सम्झना मेट्नको लागि होइन।
अह है, याद आउँछ होला नि सबै कुरा स्वरूप। ल कसले सुरु गर्नुहुन्छ त? दिदीले कि श्यामले?
श्यामले सुरु गर्ने होला नि अब।
ए हुन्छ हुन्छ, धन्यवाद छ।
हुन्छ ल ठिकै छ।
र यो टेलिभिजन छोडेर कतै पनि नजानु होला र हामी जे जति समय छ त्यति अवधिभर हामी मनोरञ्जन दिने प्रयास गर्नेछौँ, स्वीकार्नुहोस्।
अह
हे धेरै पछि भेट भयो काली, दोहोरी गाउन पाइने भो यसपालि, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि, लगाइहाल्यो मोहनी। भेट भयो काली सँगै गाउन पाइया छ यसपालि, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि, लगाइहाल्यो मोहनी।
हे मनको कुरा सुनाउरा कसलाई नि, धेरै खुसी लागेको छ मलाई नि।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
सुनाउरा
कसलाई नि खुसी लागेको छ मलाई नि, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे कसो गरी कटाइछौ दिन रात, मनको कुरा गरौँ आऊ साटा साट, तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि, लगाइहाल्यो मोहनी।
झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
कटाइछौ रात गरम एकछिन मनको बात साटा साट।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे बालेपछि मायाको दियो, धेरै कुरा सेयर गर्न मन थियो।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। मायाको दियो, धेरै कुरा सेयर गर्न मन थियो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे जगयनी गीत गाइछौ रमाइछौ, सुन्छु आजकल नाम र दाम कमाइछौ।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
गीत गाइछौ रमाइछौ, सुन्छु आजकल नाम र दाम कमाइछौ।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे तिम्रो बरु फुल्या छ फल्या छ, दुःख सुख जिन्दगी चल्या छ।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। फुल्या छ फल्या छ, दुःख सुख जिन्दगी चल्या छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे तिमी जति भा छैन अल्लीमा, तिम्रै चर्चा छ गल्ली गल्लीमा।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। भा छैन अल्लीमा, तिम्रै चर्चा छ गल्ली गल्लीमा। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे त्यसो भन्यौ क्या खुसी लागेको छ, तिम्रो तिमी पनि चर्चामा आएको छ।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो
झ्यालमा बसी बोलाउने को हो नि लगाइहाल्यो मोहनी। निकै पुरानो भाका आज बल्ल सुन्न पाइयो। हाम्रो दिदी हुनुहुन्छ साथमा कालिका रोका मगर, त्यसै गरी श्याम राणा मगर अनि हाम्रो साथमा हुनुहुन्छ बहिनी होइन। र अहिलेको लागि भने एउटा छोटो विश्राममा जानुपर्ने बेला भएको छ। यो दोहोरीलाई हामी अझ अगाडि बढाउने नै छौँ, तपाईँको साथमा रहने नै छौँ। हामीलाई पनि तपाईँले साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला घर आँगन। हजुर, फेरि पनि धेरै धेरै हार्दिक स्वागत छ यो छोटो मिठो विश्रामपछि प्रभु मनी ट्रान्सफरद्वारा प्रायोजित कार्यक्रम घर आँगनमा छौँ। आज बिहिबारको दिन तपाईँको साथमा प्रत्यक्ष रोदी बसिरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ आदरणीय दिदी कालिका रोका मगर, त्यसै गरी श्याम राणा मगर अनि त्यसपछि सावित्रा मगर हुनुहुन्छ। बल्ल नाम थाहा भयो मलाई है। र त्यसै गरी मादलमा साथ दिनुको लागि हाम्रो साथमा सधैँ हाम्रो भाइ सन्देश अधिकारी, त्यसै तपाईँको साथमा छु म पार्वती। अब भने सबैजनालाई स्वागत गर्दै अब दोहोरी अगाडि बढाउँ। अब पालो कसको रहेको छ?
हुन्छ, मेरोमा हुन्छ।
हाम्रो श्यामजीको। श्यामजीलाई आज अलिक गाह्रो भए जस्तो छ है, अलि पहिला पहिला जस्तो अलि
हजुर, भर्खर भर्खर उठेर पनि आएको, मलाई अलि सन्चो पनि छैन, त्यही भएर।
बिरामी पनि हुनुहुन्छ श्याम, त्यही भएर।
सन्चो नभएर पनि होला, नत्र एकदम रमाइलो गर्ने मान्छे हो नि त तपाईँ त होइन।
हजुर हजुर। भनेपछि उसले तिमीले पनि चर्चा कमाएको छौ भनेछ नि है।
अब तिमी पनि एकदम चर्चामा छौ भन्नुभएको छ।
हे हात भाँचेर घाइते हुँदा पनि छु गाउन आएको, त्यही कारणले दर्शकको साथ पाएको। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउन को हो नि, लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
छु गाउन आएको त्यही कारणले दर्शकको साथ पाएको।
सुगात त्यही दर्शकको साथ पाएको।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस, तानसेनको मिनी झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे तिम्रै चर्चा देखा थिए जहाँ पनि, यही सुनेर दुखी थिएँ म पनि।
तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
देखा थिएँ
पनि घाइते भयो दुखी छु म पनि। तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे सोच्थेँ तिमीलाई पहिलेदेखि सँगसँगै गिदार हिँडेको, मन मिल्ने साथी भनेर। सोच्थेँ तिमीलाई मन मिल्ने साथी, भेट्न आइनौ म दुर्घटना पर्दा पनि त्यही लाग्छ नजाति।
तानसेनको मिनी बस, तानसेनको मिनी झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। मन मिल्ने साथी भेट्न आइनौ त्यही लाग्छ नजाति।
भेट्न लाग्छ
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस, तानसेनको बोलाउने लगाइहाल्यो मोहनी। तानसेनको मिनी झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे सरी भन्छु, हे सरी भन्छु, मन थियो आउन, विदेशतिर गएकी छे गीत गाउन।
तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो
थियौ निकै बाँचेर पो आज भैया छ नजिकै।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
व्यस्त थियौ निकै बाँचेर र भैया छ नजिकै।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे भगवानसँग जप्या छु तिम्रै नाम, चाँडै निको भएको देख्न पाम।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। जप्या छु तिम्रै नाम, चाँडै निको भएको देख्न पाम। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे यही भनेर सान्त्वना दिन्छन् भेटेका जतिले, बल्ल खाइस भन्दा हुन् कतिले।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। भेटेका जतिले बल्ल खाइस भन्दा हुन् कतिले। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे त्यति धेरै छैनौ भो सस्तो, सबै मान्छे कहाँ हुन्छन् म जस्तो।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। सस्तो सबै मान्छे कहाँ हुन्छन् म जस्तो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हे घाइते शरीर दुख्या छ भार भा छ, तिमी छौ र बाँचेको सार भा छ।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
दुख्या छ भार भा छ,
तिमी छौ र बाँचेको सार भा छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को हो नि, लगाइहाल्यो मोहनी।
हजुर, फेरि अनि हामी विश्राममा जाने पालो भइसकेको छ। हाम्रो श्यामजीले आज एकदम सिरियस सिरियस टुक्काहरू लिइरहनु भएको छ। अरू बेला ठट्याउने एकदम त्यो मान्छेलाई अलिकति पीडा भएको बेला त्यस्तै शब्दहरू निस्किन्छ अरे, हुन्छ नि, एउटा मान्छेको मन पनि त्यस्तै हुन्छ अरे भन्थे होइन।
पीडा छ नि त। हो
तर त्यस्तो नहोस् है, कमजोर चाहिँ हुनु हुँदैन, आफूलाई आफ्नो आत्मबल चाहिँ ठुलो गराउनु होला होइन।
त्यही त नि।
केही पनि छैन,
ए हात भाँचेर छु काप्रो भिरेको छैन तर मेरो आत्मबल गिरेको है त।
बल गिरेको होइन, हामी पनि हेर्न चाहँदैनौँ गिरेको है त।
ल ल ल।
र अहिलेको लागि एउटा विश्राममा जाने पालो भइसकेको छ, विश्राममा जान्छु, त्यसपछि हामी छिट्टै आउँछौँ। हजुर, तपाईँ यदि विदेशमा हुनुहुन्छ, नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने प्रभु मनी ट्रान्सफरबाट पठाउन सक्नुहुन्छ है। तपाईँको लागि विश्वासिलो, भरपर्दो अनि सजिलो, सरल, एकदम सजिलो रहेको छ अहिलेको होइन। र कार्यक्रम घर आँगनमा फेरि पनि धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु आजको लागि दोस्रो तथा अन्तिम विश्रामपछि। र स्वागत गर्दै अब भने म दोहोरीलाई अगाडि बढाउन चाहन्छु, किनकि रमाइलो गर्नुपर्छ, धेरै समय छैन होइन। र पालो हाम्रो कालिका दिदीको रहेको छ।
मेरो ल सुरु गरौँ है त।
सुरु गरौँ ल, दिनुहोस् है उहाँलाई हौसला दिनुहोस् अलि।
हे नसकिनी हिरा र सुन्दिन तिम्रा लागि तयार छु खुन्दिन।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। हिरा र सुन्दिन तिम्रा लागि तयार छु खुन्दिन। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
हे मेरो लागि सर्वस्वै ठान्छ त्यही त भन्छु मेरो लागि कालिका मान्छ तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसे बोलाउने को नि लगाइहाल्यो मोहनी। सर्वस्वै ठान्छ त्यही त भन्छु कालिका मान्छ तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसे बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस झ्यालमा बसे बोलाउने को नि लगाइहाल्यो मोहनी।
एउटा
हे मिल्नेलाई त कालिका जाति हो, जे भए नि पुरानो साथी हो।
तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। कालिका जाति हो, जे भए नि पुरानो साथी हो। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
आजको लागि अन्तिम टुक्का रहेको थियो, किनकि आज कालिका दिदी धेरै पछि भेट हुनुभएको छ होइन। उहाँसँग थोरै कुराकानी गर्न मन लाग्यो, समय छैन, त्यही भएर रोकिहालेँ। आजको दोहोरीलाई चाहिँ यति नै। ल, कस्तो लाग्यो तपाईँहरूलाई? यता पो हेर्नुपर्ने त होइन। र हाम्रो कालिका दिदी धेरै भयो, एक दशक बढी भयो यो क्षेत्रमा निरन्तर लागिराख्नु भएको छ। अहिले के कसरी दिनहरू बिताइराख्नु भएको छ, के छ नयाँ सुनाइदिनु?
अहिले चाहिँ अब त्यही त हो नि, गीत सङ्गीतमै छु। अब स्टुडियोतिर रेकर्डतिर बिजी छु। प्रोग्राम अब यही लाइभ दोहोरी होइन, लाइभ दोहोरीमा चाहिँ अहिले पछिल्लो समयमा अब यो लाइभ दोहोरीले धेरै मार्केट लिएको छ।
लिएको छ,
सबैजना भाइ बहिनीहरू अब सबैले सम्झिनुहुन्छ, गाउन जान्छु, त्यतै गीत सङ्गीततिरै बिजी छु भनौँ।
जस रमाइलो भइरहेछ, खुसी हुनुहुन्छ नि होइन?
एकदमै खुसी छु। अब दुखी भएर पनि के गर्नु र, मलाई अब यो गीत सङ्गीत दुखी भए पनि अब मैले छोडेर जान पनि सक्दिनँ होइन, गीत सङ्गीत छोडेर हराउन पनि सक्दिनँ र जे होस् अब पहिला जस्तो त छैन, दुःख लाग्छ होइन।
हो।
अब अहिले पछिल्लो समयमा अब धेरै कुराबाट अब यो गीत सङ्गीत बजार व्यवस्थापन अलिकति कमजोर भइरहेछ।
कमजोर भइरहेछ होइन?
त्यही पनि अब सबैजनाले सम्झिनुहुन्छ, माया गर्नुहुन्छ, गीतहरू अब रेकर्डहरू पाइरहेको छु, खुसी लाग्छ।
गीतहरू गाइ पनि राख्नु भएको छ, रेकर्ड पनि गरिराख्नु भएको छ, अनि प्रत्यक्ष दोहोरीहरूमा पनि हिँडिराख्नु भएको हुन्छ, विदेशका अनि त्यसपछि स्वदेशका कार्यक्रम पनि हिँडिराख्नु भएको छ है।
हजुर हजुर हजुर।
तिजको माहौल छ अहिले।
विशेष गरी चाहिँ मलाई धेरै विदेश बस्ने हाम्रो अब नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले माया गर्नुहुन्छ होइन। मेरो चाहिँ धेरै फ्यानहरू हुनुहुन्छ विदेशमा, म उहाँहरूलाई पनि धेरै माया गर्छु होइन, धेरै सम्झन चाहन्छु। यो घर आँगन कार्यक्रमबाट पनि सबैजनाले हेरिदिनु होला।
कार्यक्रमबाट होइन?
मलाई मेरो म थोरै हे गरे पनि सबैजनाले हेरिदिनुहुन्छ होइन। तर पनि आज खुसी लाग्यो धेरै पछि, किन भन्दा म काठमाडौँ आएपछि मैले पहिला पहिला दोहोरी प्रतियोगिता पनि गाएँ। त्यसमा चाहिँ मैले सम्झिनै पर्छ होइन, एकदमै विशेष मेरो आदरणीय दिदी हुनुहुन्छ रेवती पौडेल दिदी, दिदीसँगै धेरै साङ्गीतिक यात्रा गरियो होइन।
हजुर।
दोहोरी प्रतियोगितामा अब धेरै ठाउँमा जितियो, हार्न त त्यति मैले खासै हारेन होइन, दिदीको सपोर्टले पनि होला सायद। रेवती दिदीले अब एउटा राम्रो, मैले चाहिँ उहाँलाई गुरु नै मान्छु होइन।
हजुर।
मलाई किन भन्दा अब यो दोहोरीमा लाइभ दोहोरी गाउनेमा चाहिँ अब गाउन त मैले आफै पनि गाउँछु, नगाउने होइन, भए पनि अझै मिठा शब्द उहाँले बनाएको शब्द चाहिँ मलाई एकदमै अहिले पनि मलाई एकदमै मन छुन्छ। र हाम्रो श्याम भाइले झन् भन्नै परेन, श्याम भाइ हामीसँगै हिँड्यो एकदमै।
हजुर। श्यामजीको त झन् अहिले एकदम चर्चा छ नि त।
अहिले त अब झन् चर्चा भयो, तर पहिला पहिला पनि हामी धेरै ठाउँमा दोहोरी प्रतियोगिता जे होस् भाइ र म सहकार्य नगरे पनि होइन, सहकार्य नगरे पनि हामी जे होस् सँगै हिँड्यो भने त प्रतिद्वन्द्वीमा चाहिँ सँगै हिँड्ने हो कि, फेरि
म त पहिल्यैबाट चर्चित प्रतिद्वन्द्वीमा थियौँ।
हजुर।
सँगै बस्ने सँगै खाने, गाउने बेला चाहिँ प्रतिद्वन्द्वी हुने, हामी त्यस्तो खाले गरेर हिँड्थ्यौँ।
ए
मलाई श्याम भाइसँग आज तपाईँहरूले एउटा गाउने अवसर जुटाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
यो अवसर तपाईँले नै जुटाउनु भएको, मैले तपाईँलाई भनेको हामी श्यामजीलाई चाहिँ
त्यो त हो, त्यही पनि अब सम्झिनु भयो तपाईँले। अब श्याम भाइलाई चाहिँ मैले उसँग मैले लाइभ दोहोरीहरू गाएको थिएन, त्यही भएर मलाई चाहिँ गाउने इच्छा भएर मैले अब श्याम भाइलाई लिएर आउँछु भने आज
पहिलोचोटि गाउनु भएको भन्नुभएको होइन आज
पहिलोचोटि
पहिलोचोटि हो
श्यामसँग
भन्दा हामी
एकदमै
पछिल्लो समय?
मिडियामा चाहिँ यसरी
मिडियामा चाहिँ अब यो पछिल्लो समयमा चाहिँ पहिलोचोटि हो।
भनेपछि तिज गीत पनि गरेको छु भन्नुभयो, कस्तो गर्नुभएको छ यसपालि?
तिजको गीत त अब मैले वर्षेनी मैले आफै गर्थेँ होइन, मैले अरूको गीत गाउँदा पनि मैले पोहोर 14वटा गीत गाएको हो, परार पनि 12-13वटा गीत गाएँ मैले। अरूको गीत गाए पनि मैले वर्षेनी आफै गर्थेँ होइन। अहिले चाहिँ मैले दुखाएको कुरा अहिले अब अलिकति समय पनि भएन, म बाहिर बाहिर बिजी पनि भएँ, त्यस कारणले गर्दा मैले 4वटा 5वटा गीत गाएको छु तिजको चाहिँ, अरूकै गाएको छु, मैले आफ्नै चाहिँ गर्न सकिनँ अहिले।
यसपालि?
ल एउटा च्याट्ट
भनेपछि अब
अब दसैँको चाहिँ आउँछ, दसैँको गीत चाहिँ
मिठोको सुनाइदिनु होला।
श्यामजीले भनिहाल्नुभयो, चट्टमिटो एउटा सुनाइदिनु पर्यो अरे, छोटो ल, समय पनि धेरै छैन।
आउँछ, मेरो आफ्नै गीत सुनाउँछु है।
ल
रेलीमा यो हामीले सन्दीप नेउपाने र मेरो आवाजमा रहेको गीत गाउँछु, मलाई एकदमै मनपर्छ।
सन्दीपजीहरू हिजो अस्ट्रेलियाको प्रोग्राममा जानुभएको छ होइन?
हजुर एकदमै शुभयात्रा दाईलाई। भदौरे झरी काँक्रा झ्यालै भरी, ए बारीलाई बारीमा घेराउला,
बारीलाई बारीमा घेरौला, ए बारीलाई बारीमा घेरौला, ए बारीलाई बारीमा घेरौला,
हे तिम्रो जोबन मलाई देऊ न सानो, ए बारीलाई साउरा ब्यास तिराउला,
ए बारीलाई सौरा ब्यास तिरौला, ए बारीलाई सौरा ब्यास तिरौला, ए बारीलाई सौरा ब्यास तिरौला, ए सौरा ब्यास तिरौला।
ए बारीलाई
दामी रहेछ त।
यो गीतमा चाहिँ यो गीत बिन्दावासिनीबाट बजारमा आएको गीत थियो, धेरैजनाले माया पनि गरिदिनु भयो र यसमा चाहिँ करण नेउपानेज्यूको लय हो, टुरिस्ट जङ विका भाइको शब्द, एकदमै चर्चा पाएको गीत हो।
शब्द हो लय।
यो चाहिँ पुरानो पनि हो, यो टिपिकल खालको गीत।
राम्रो रहेछ।
मलाई चाहिँ यस्तै यस्तै गीतहरू मनपर्छ।
अनि श्यामजीको चाहिँ के छ त अब? ल नयाँ अहिले अब अहिले अलिकति नसक्ने पनि हुनुहुन्छ हुन त होइन?
ए मेरो चाहिँ अब गर्छु गर्छु भनेको थिएँ, अब त्यति बेला दुर्घटना भयो, त्यसपछि धेरै सुटिङहरू मेरो हाँप्यो, धेरै प्रोग्रामहरू हाँप्न परेको छ, के गर्ने, सन्चो भएपछि फेरि जाम्ला भन्ने भएको छ।
अघि यसो दुःखको कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन? धेरै काम मेरो हुन्छ नि हरायो यो हुन्छ नि अलिकति
हराएको त छैन, निरन्तरता छ, त्यति सक्रिय रूपले लाग्न सकिराखेको छैन।
भने जस्तो भएन नि त।
अब घर बसिरहँदा पनि अब यतै फर्केँ सुत्यो गर्नभन्दा अब आउँछु भनेर आएको छु।
हिँडिराख्नु भएको छ जे होस् होइन।
साथीहरूसँग हिँड्यो भने आफूलाई मन भुल्छ नि त।
अनि दुखेको महसुस पनि भएको छैन, त्यसो हो।
ल एकदम खुसी लाग्यो दिदी होइन, तपाईँलाई मैले धेरै पछि जस भेट्न पाइयो र आज एकदम रमाइलो पनि लाग्यो मलाई। फेरि पनि हामी यसरी नै भेट्ने मौका मिलोस् है। धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो घर आँगन कार्यक्रम हेरेर बस्ने देश तथा विदेशमा रहनुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको विदेशी फ्यानहरूलाई हाम्रो कार्यक्रम पनि हेरिदिनु होला भनिदिनुहोस् ल।
ल सबैजनाले हेरिदिनु होला। यो घर आँगनमा चाहिँ म फेरि पनि आउनेछु अवसर मिल्यो भने। हजुरहरूको माया सधैँ नै मेरो साथमा हुनेछ र पार्वती बहिनी लगायत सम्पूर्ण यो घर आँगन
युनिट सबैलाई
परिवारलाई
युनिट परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ।
छोटो समय भए पनि हामीलाई यहाँ उपस्थित हुने मौका दिनुभयो, केही मनका गुनासाहरू पोख्ने अवसर मिलाइदिनु भएकोमा विशेष गरी मेरो बहिनी पार्वती बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिनुभयो। श्यामजीलाई पनि धेरै धेरै धन्यवाद ल।
मेरो तर्फबाट तपाईँलाई धन्यवाद छ। तपाईँले उहाँले तपाईँलाई, तपाईँले मलाई, यसरी हाम्रो थ्रु भएको थियो।
म दिन्न त्यसो भए। हजुरलाई पनि धेरै धेरै धन्यवाद, छिट्टो निको हुनु होला है।
धन्यवाद, thank you. हजुर
र फेरि अर्कोचोटि भेट्दा चाहिँ मजाले यसरी हिँडेको देख्न पाइयोस्, एउटा हात यसो गरेको छ न एउटा।
हुन्छ, त्यही त अब नाच्ने, नाचेर गीत गाएर खाने मान्छे अब एउटा हात त्यस्तो भयो, पछि गएर फेरि यस्तो नहोला कि भन्ने मेरो टेन्सन हो।
टेन्सन नगर श्याम, म छु के।
ल ल हुन्छ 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 हुन्छ,
ल मन सानो नगर्नु ल, उहाँ हुनुहुन्छ साथमा। र हाम्रो बहिनी सावित्रा बहिनीलाई पनि धेरै धेरै धन्यवाद ल।
हस्, धन्यवाद।
ल आज अर्को ठाउँ पनि उहाँहरू दोहोरी गाउन जाँदै हुनुहुन्छ, एकदम रमाइलो गर्नु होला त्यहाँ चाहिँ।
हजुर
अब किनकि यहाँ चाहिँ हामी त 3-4 जना मात्रै हो, उहाँ त ग्रुपमै समूहमै हुन्छ, एकदम रमाइलो नै हुन्छ होइन।
हजुर हजुर। आज चाहिँ दुईवटा छ, अब दुईवटा छ मेरो।
ल
अलिकति टाइम पनि थिएन, अब टाइम मिलाउनको लागि अब सबैजनालाई, मलाई पनि अब हजुरहरूलाई पनि धन्यवाद, नमस्ते।
मिलाउने हो क्या।
सबैजनालाई र हाम्रो प्यारो भाइ सन्देशलाई पनि धेरै धेरै धन्यवाद है।
सबैजनाले माया गरिदिनु होला।
आज धेरै बोले छैन किन हो सन्देश भाइ,
झ्याङटुङ।
रुगा लगाएर बोल्न सकेन।
रुगा लाएर घाँटी दुखेको छ अघिदेखि भनिरहेको छ होइन। धेरै धेरै धन्यवाद, अहिलेसम्म हामीलाई रमाइलो गर्नु साथ दिनुभयो वाद्यवादनमा मादलमा।
धन्यवाद दिदी।
र आजको लागि हामीले कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। तपाईँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद, अहिलेसम्म हामीलाई हेरेर बसिदिनु भयो त्यसको लागि। त्यसै गरी हामीलाई माया गर्नुहुने सबै विदेशी तथा स्वदेशी हाम्रो सम्पूर्ण प्यारा प्यारा दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लागि कार्यक्रम घर आँगनबाट हामी सबैजना बिदा हुन्छौँ। हवस् त, नमस्ते।
Brought to you by.
घर आँगनका प्रायोजक प्रभु मनी ट्रान्सफर।